किनकि I really appreciated that कति धेरै डिटेल्स पनि थियो। I don't know कहाँबाट यो कुरा आयो, बट अहिले त्यस्तो बलिउडै जाने भन्ने त्यस्तो गरेर चाहिँ गएको छैन। अब सायद हुनसक्छ, why not. त्यसले मलाई केही दुःख छैन कि यति धेरै अब टाइम मैले दिएँ भन्ने, किनकि एक्चुली हाम्रो कामको कुरै गर्दैन।
के चाहिँ गर्नुहुन्छ तपाईँहरू?
पछि चाहिँ अति नै भयो हुन्छ नि, आएको आयो। अनि
दर्शकहरू स्वागत छ रमाइलो छमा। यति बेला म उत्सव छु अनि मसँग हुनुहुन्छ bold and beautiful Miss Nepal तथा नायिका सृष्टि श्रेष्ठ। सृष्टि, स्वागत छ रमाइलो छमा।
धन्यवाद, thank you.
के छ खबर?
सब ठिक छ।
अनि बधाई छ, बलिउडमा तपाईँ डेब्यू गर्दै हुनुहुँदो रहेछ।
I think
खास कुरो के हो, अब दुई चार दिनदेखि एकदमै विशेष गरी अनलाइन पोर्टलहरूमा चाहिँ सृष्टि बलिउडमा डेब्यू गर्दैछिन्, फेरि पछि खण्डन पनि के के आइरहेछ, खास कुरो के हो यो?
खास गरी मलाई फर्स्ट टाइम मलाई कसैले लिङ्क सेन्ड गर्नुभएको थियो होइन, अनि हेरेर चाहिँ म पनि छक्कै परेँ, किनकि I really appreciated that कति धेरै डिटेल्स पनि थियो यो ब्यानरको, यो फिल्ममा, यो ठाउँमा। तर मेरो नलेजले ऊ भ्याएसम्म चाहिँ त्यो स्टोरी अहिलेसम्म चाहिँ फल्सै छ मेरो लागि चाहिँ।
अडिसनमा पनि जानुभएको थियो अरे जुन ब्यानरमा भन्ने कुरा पनि आइरहेछ होइन?
होइन, म लास्ट अब इन्डिया गएको भनेको मेरो वर्कसपको लागि गएको थिएँ होइन। सो 1 मन्थ जति म बसेँ, एक्टिङ वर्कसप, अनि त्यसमा डान्स, अनि त्यसपछि चाहिँ एउटा एड ताजको सुट पनि थियो, त्यही भ्याएर आएको। I don't know कहाँबाट यो कुरा आयो, बट it's very
पुरै डिटेलिङ्स ब्यानर सहित अनि फिल्मको नाम सहित, अनि फेरि अर्को जस्तो पछिल्लो समय प्रियङ्काले पनि त्यही ब्यानरको लागि अडिसन दिएको भन्ने कुरा आइरहेछ, कसरी आयो जस्तो लाग्छ?
खै अब थाहा छैन। अब मुम्बई गयो भन्ने बित्तिकै अब छ मान्छेहरूको मुम्बई भन्ने बित्तिकै बलिउड, बलिउड भन्ने बित्तिकै अडिसन दिनु गयो भन्ने त्यो it's okay, त्यो नेचुरली सोच त्यो ऊ नै भएरै होला, अब कसलाई ब्लेम गर्नै मिल्दैन, it's okay.
भनेपछि केही त्यस्तो अब यो बाहिर हल्ला आएपछि त्यही सोच चाहिँ बनाएको छ म बलिउडमा पनि ट्राई गर्छु भनेर,
मलाई त्यस्तो ऊ लाग्दैन, किनकि काम गर्दा अब जहाँ अब म यहीँ आनन्दमा अब काम गरिरहेको छु, काम आइरहेको छ राम्रो होइन, अब यहीँको पनि काम भ्याउनै छ। सो कामलाई डिस्क्रिमिनेट त म गर्दिनँ, तर त्यस्तो अहिले त्यस्तो बलिउडै जाने भन्ने त्यस्तो गरेर चाहिँ गएको छैन। अब
त्यस्तो कुनै ब्यानरसँग अथवा भोलिको लागि फिल्मको लागि कुराकानी भइरहेको अथवा त्यस्तो केही छ?
कुरा भएको छैन अहिलेसम्म, छैन।
तर सृष्टिले एउटा सङमा जुन फिचरिङ हुनुभएको थियो होइन, सायद त्यसलाई लिङ्कअप गरिया हो कि?
सायद हुनसक्छ, why not.
ठिकै छ, अब बलिउडको पनि कुरा छाड्यौँ, अब हलिउडकै कुरा गरौँ। यति बेला चाहिँ हामी रोमियो एन्ड सरी कलिउडको कुराकानी गरौँ, हलिउडको बलिउड पछि हलिउड ट्राई गरौँला होइन। अहिले चाहिँ हामी रोमियो एन्ड मुनाको सुटिङमा छौँ। सृष्टि चाहिँ आज मुनाको क्यारेक्टरमा देखिँदै हुनुहुन्छ। खासमा मुना भनेको कस्तो खालको मुनाको क्यारेक्टर प्ले गर्नुभएको छ तपाईँले?
टाइटल सुन्ने बित्तिकै रोमियो एन्ड मुना भन्ने बित्तिकै अब रोमियो भनेपछि चाहिँ रोमियो एन्ड जुलियटको रोमियोको क्यारेक्टर छ होइन, अनि मुना चाहिँ हाम्रो मुना मदनको मुनाको क्यारेक्टर छ, जो चाहिँ अब नेपाली अब गाउँको सिम्पल केटी, तर विथ उसको आफ्नै कन्फ्लिक्ट छ, त्यो छ होइन। सो अब रोमियो र मुनाको कसरी भेट हुन्छ, भेट हुँदा त्यो conflict exactly.
mix up story
So I think अलि इन्ट्रेस्टिङ हुन्छ होला।
बुक पनि पक्कै पढ्नुभयो होला मुना मदन,
हजुर पढेँ, मेरो ब्यागमै छ होला अहिले।
कतिचोटि पढ्नुभयो?
मैले त्यो 3 चोटि चाहिँ पढेँ, अनि त्यसपछि डायलग्सहरूको लागि पनि अब त्यहाँबाट रिफर गर्दै गर्नको लागि पढेँ होला। राम्रो छ।
गाजलु पछि सृष्टिको जुन फिल्ममा टाइम चाहिँ धेरै रह्यो नि, ड्युरेसन, यो रोमियो एन्ड मुनाकै कारणले हो कि तपाईँले नचाहेरै नखेल्नु भएको कि के हो?
होइन, रोमियो मुनाकै कारणले नै भन्नुपर्छ, किनकि एक वर्ष त भइसक्यो। I think हामीले लास्ट इन्टरभ्यू गरेको 1 इयर त भयो होला होइन। त्यही त, त्यतिखेर सुरु पनि भएको थिएन, तर ठिकै छ, किनकि मलाई चाहिँ के अरे भने जस्तै मलाई नरेश दाईको काम डाइङ क्यान्डल हेरेपछि मलाई एकदम काम गर्न इच्छा थियो, अनि यो प्रोजेक्ट उहाँले डिरेक्ट गर्ने भनेर आयो। सो प्लस स्टोरी पनि एकदमै इन्ट्रेस्टिङ छ, ब्युटिफुल छ, अनि टिम उत्तिकै राम्रो। त्यसले मलाई केही दुःख छैन कि यति धेरै अब टाइम मैले दिएँ भन्ने, किनकि त्यति धेरै टाइम दिएर एउटा केही राम्रो काम भयो भने म त्यसमै खुसी हुन्छु।
माया पिरतीले कामलाई अल्झाएको त होइन?
त्यस्तो केही होइन।
के हो अब बजारमा अब यो पछिल्लो समय चाहिँ बलिउड फिल्मको चर्चा भयो सृष्टिलाई लिएर, तर त्योभन्दा अगाडि चाहिँ प्रायः जसो अभिनेता सौगात मल्लसँगको अफेयरको कारणले चर्चा भइरहेको हुन्छ होइन। अब कस्तो छ लभ लाइफ, कस्तो हुँदैछ?
ओके, राम्रै छ, के भन्ने।
जस
भनेको धेरैजना चाहिँ अब एउटा लभलाई चाहिँ मान्छेहरूले एउटा शक्तिको रूपमा पनि लिएको पाइन्छ होइन, त एनर्जी चाहिँ कतिको पाइरहनु भएको छ तपाईँले कामप्रति?
त्यो ठिकै छ, हामी त्यस्तो साह्रो एकअर्काको काममा इन्भल्भ हुने गरी त्यस्तो at least from my side I try not to do that because सायद म यसमै काम गर्ने भएर पनि मलाई थाहा छ कि अब एउटा जोनमा फिल्मको केही जोनमा ऊ छ भने अथवा म छ भने we know to respect that space होइन। सो त्यही हो, त्यस्तो साह्रो चाहिँ मलाई चाहिँ इफेक्ट भएको छैन अब आएर।
भन्दा पनि बिचमा तपाईँहरूको जुन एनर्जीको कुरा गरिरहेको थिएँ मैले, जुन प्रेममा एक खालको शक्ति हुन्छ होइन,
कुनै पनि रिलेसनको I think एउटा तपाईँले भन्नुभएको जस्तै एउटा एनर्जी हुन्छ डेफिनेटली, एन्ड यसमा चाहिँ अन्डरस्ट्यान्डिङ सायद एउटै फिल्डको भएर पनि एउटा हाम्रो फ्रेन्डसिप अथवा वाटएभर रिलेसन एकदमै इजी छ, जस अन्डरस्ट्यान्डिङ त्यति साह्रो छैन जस सो फार।
फिल्म क्षेत्र, फिल्मी करियर अथवा एक्टिङलाई लिएर तपाईँहरूको डिस्कस कतिको हुन्छ? किनभने अभिनेता सौगात मल्ल त एकदमै खारिएको एक्टर हो होइन, जस्तो यस्तो गर उस्तो गर भन्ने खालको कुराकानी हुन्छ कि हुँदैन?
मैले अघि भने जस्तो हामी एक्चुली हाम्रो कामको कुरै गर्दैनौँ,
के चाहिँ गर्नुहुन्छ तपाईँहरू?
अरू काम बाहेकको कुरा, किनकि काम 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 भइहाल्यो, कामको आफ्नै ठाउँ छ होइन, अब त्यसबाहेक पनि त उयो हुन्छ, लाइफ हुन्छ। सो त्यही हो।
दाइले अभिनय गरेको फिल्म फाटेको जुत्ता यही विकदेखि रिलिज भएको छ, हेर्न भ्याउनु भएको छ कि छैन?
भ्याएको छैन अहिले, मेरो रोमियो मुनाको ऊ भइरहेछ, सो यो सकाएपछि हेर्छु म।
झ्यानाकुटी पनि मङ्सिर 1 गतेबाट रिलिज हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ झ्यानाकुटीको लागि?
त्यो पनि एक्साइटेडै छु, दुइटैको ट्रेलर राम्रै लागेको थियो होइन, झानाकुटी पनि इन्ट्रेस्टिङ छ, so I'm looking forward to it hopefully.
झ्यानाकुटी हेरेर झ्यानाकुटी गर्ने कि के गर्ने त?
त्यही भएर अघिदेखि भने होइन, त्यस्तो त छैन विचार।
तर सौगात दाइले चाहिँ सम्भावना एकदम प्रचुर मात्रामा छ भनेर भन्नुभएको थियो झ्यानाकुटीकै कुराकानीको क्रममा होइन। सृष्टिले यसबारेमा केही सोच्नु भएको छ अथवा फिल्मी करियरलाई केही समय ब्रेक दिएर अथवा विवाहतिर पो लाग्ने हो कि भन्ने सोचेको छ कि छैन?
होइन, त्यो विवाह भनेको कुरा एकदमै ठुलो कुरा हो जस्तो लाग्छ होइन, स्पेसली अब मेरो मम्मी बाबाको हेरेर पनि मलाई चाहिँ एकदमै धेरै हाई एक्सपेक्टेसन छ कि लाइक म्यारेज भनेको यस्तो हुनुपर्छ, लङ लास्टिङ होइन। सो मलाई चाहिँ टाइम लिन मन छ।
लभमै रमाइलो भइरहेछ होइन?
अब whatever जे छ ठिक छ, आनन्द छ।
फ्यामिलीबाट तपाईँहरूलाई के कस्तो खालको कुराकानी आउँछ, जुन तपाईँहरू एउटा सेलिब्रेटी पनि भएको हिसाबले नचाहेर पनि समाचार आइरहेको हुन्छ, खबरहरू बाहिर आइरहेको हुन्छ होइन, यसले परिवारलाई चाहिँ के कस्तो असर गरेको छ अथवा तपाईँहरूलाई परिवारले हेर्ने नजर कस्तो भएको छ हिजो आज?
के अरे त्यस्तो त किनकि अब मम्मी बाबाहरूले पनि त्यो मिडिया हेरेर हामीलाई जज गर्ने, मिडियाको न्युजहरू हेरेर हामीलाई जज गर्ने त्यस्तो हुँदैन नि त। अब पर्सनली नै चिनेको मान्छेहरू हो परिवार भनेको, सो त्यस्तो अफेक्ट हुँदैन। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु कि जब मेरो हात काट्दाखेरि चाहिँ होइन, त्यो एक्सिडेन्टली नै काट्दाखेरि पनि त्यसरी सुसाइड एटेम्प्ट यस्तो यस्तो भनेर आयो, त्यो उ गर्दाखेरि चाहिँ मेरो मम्मी बाबाहरूलाई चाहिँ अलिक चित्त दुखाएको थियो होइन, किनकि त्यस्तो कुराहरूमा चाहिँ अलिकति सेन्सिटिभ म्याटरहरूमा अलिक सेन्सिबल भइदिनुपर्छ जस्तो लाग्छ होइन। त्यही हो, अरू त सबैजनाले अभियसली not attempt भएको, फेरि अटेम्प्ट गरेर म मरिहाल्थेँ होला।
सुसाइड अटेम्प्ट थिएन त्यो,
Like I don't think
यो समाचार चाहिँ कसरी बन्यो जस्तो लाग्छ तपाईँलाई?
I think अब हात काटेको भन्ने बित्तिकै हात काट्यो भन्छ नि अब, अनि anyways female counterpart in I think all over the world अहिलेसम्म पनि अलि मेल डोमिनेन्टै छ भन्छु है अहिले पनि। सो I think अब हात काट्यो, so they will think that कि ए उसले सौगातको लागि नै काट्यो होला त्यो भन्ने अटोमेटिकली त्यो छ। त्यो एकदम दुःख लाग्दो कुरा हो होइन कि आइमाई
हात कसरी काटिएको थियो?
दराज के अरे यस्तो गर्दाखेरि काटेको कि, यस्तो गर्दा सिसा खस्यो कि यहाँ, अनि त्यसपछि त्यसरी काटेको कि।
ओके ठिकै छ। तपाईँले ए नारी के भन्दै हुनुहुन्थ्यो, अहिले आइमै भन्न पाइँदैन, नारी भन्नुपर्छ।
Thank you. So के अरे thank you for clarifying.
जमानामा नारीहरू
For me it's the same thing. मेरो फिल्डमा चाहिँ त्यही भनेको। Thank you. But I understand कि त्यो कसरी असम्पसन यत्तिकै आयो हुन्छ नि त्यो, तर त्यो दुःख लाग्दो कुरा हो किनकि यत्तिकै जज गरेर अस्युम गरेर त्यस्तो बनाउनु हुँदैन। किनकि मिडिया भनेको मेरो बाबाले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो होइन, मिडिया भनेको चाहिँ सोसाइटीको तेस्रो नेत्र हो अरे, third eye of the society. So सोसाइटीमा के के भइरहेछ त्यो कुराहरू अगाडि ल्याइदिने, सो इन्लाइटन हो खास गरी होइन। सो यस्तो नेगेटिभ, अब नेगेटिभ कुरा छ भने लेख्ने, अब if that's the truth, but यदि ट्रुथै होइन भने आफै कुरा बनाएर आफ्नो रेटिङको लागि अथवा के को लागि त्यो गर्यो भने त्यो नराम्रो कुरा हो जस्तो लाग्छ। त्यसले गर्दा अरू मान्छेहरूलाई ह्याम्पर हुन्छ, हार्म, दुःख हुन्छ परिवारहरूलाई भन्ने त्यो चाहिँ सोचिदिनुपर्छ जस्तो लाग्छ।
यसो सम्झाउँदा तपाईँ पर्सनल रूपमा चाहिँ कस्तो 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 मनमा थिङ्क गर्नुभएको थियो तपाईँले?
पर्सनली चाहिँ मलाई खास गरी न्युज आउँदा पनि मैले ए केही छैन, के अरे we know the truth, we don't need to justify यस्तो यस्तो भइरहेको थियो। तर पछि चाहिँ अति नै भयो हुन्छ नि, आएको आयो। अनि पछि फेरि मेरो मम्मी बाबाहरू पनि, मैले फेरि एक्चुली मम्मीहरू आत्तिनुहुन्छ भनेर चाहिँ मैले मम्मी बाबालाई बनाएको थिएन कि म हस्पिटलमा छु भनेर, किनकि मेरो परिवार उतै युकेमा बस्नुहुन्छ। तर मम्मी बाबाहरूले चाहिँ न्युजको थ्रु त्यसरी थाहा पाउनु पऱ्यो, त्यो पनि त्यस्तो कुराहरू त्यसरी लेखेको कुराहरू। सो तपाईँहरूले आफै इमेजिन गर्न सक्नुहुन्छ कि यदि तपाईँहरूलाई नै भएको भए होइन, तपाईँको परिवारलाई कस्तो हुन्थ्यो भन्ने कुरा। सो मेरो मम्मी बाबाहरू एक्चुली धेरै दुःखी हुनुहुन्थ्यो। सो मलाई त्यो कुरामा चाहिँ एकदमै दुःख मनाउनै छ, चित्त बुझेको छैन।
कसैले पनि हाम्रो सृष्टिलाई दुःख नदिनु होला होइन?
मलाई त ठिकै छ, मैले त बुझ्छु किनकि यो ऊ नै यस्तै छ। तर मेरो मम्मी बाबालाई मन दुख्यो, त्यो चाहिँ मलाई नराम्रो लाग्यो।
ठिक छ, अबदेखि सायद यो मन दुख्दैन होला होइन? यो मनमा मलम पनि लगाइसकेको छ, घाउ पनि निको भइसक्यो। घाउ खै कत्रो लागेको थियो, ठुलो रहेछ है, यति रहेछ।
ठिकै छ। यति चाहिँ त्यो अपरेसन गर्नको लागि फेरि they had to cut it, so it's not even there. It's like first of all के अरे सुसाइड हो भने I'm sure यसरी काट्छ होला होइन। So this is very like पहिला यो त अस्ति यत्तिकै कोतारेको यहीँ सेटमै, बट त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
ओके, बी ह्याप्पी। अनि एकदमै दुईजनालाई चाहिँ चाँडोभन्दा चाँडो वैवाहिक जीवन सफल होस् भन्ने मेरो शुभकामना छ। अग्रिम अग्रिम।
वैवाहिक जीवन भए पो। Thank you, यो तिमीले जहिले पनि राम्रै विस गर्छ, thank you very much.
किनभनेदेखि अब यति धेरै हामीलाई देख्दाखेरि पनि एक खालको लोभलाग्दो जोडीको रूपमा लाग्छ कि मलाई सौगात सृष्टि भन्ने बित्तिकै होइन, दुवैजना त्यति धेरै लाउड नहुने, काम राम्रो गर्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि पनि जीवन एकदम ह्याप्पी हुन्छ, रमाइलो हुन्छ भन्ने विश्वास लागेको छ। Thank you so much Srishti. अबको सर्टकट प्लान छोटकरीमा सुनाउने हो।
अब यही हाम्रो रोमियो मुनाको अब 2-3 दिनमा सकिन्छ होला। त्यसपछि चाहिँ अर्को सबीर श्रेष्ठ दाई उहाँसँग अर्को फिल्म छ, सो त्यो चाहिँ 3 हप्ता जतिमा स्टार्ट हुन्छ। त्यही हो।
Best wishes for the next film.
Thank you so much.
अन्तिममा केही भन्न मन लागेछ?
अन्त्यमा त्यही हो, खुसी रहनु, be kind, be thoughtful, that's it. Thank you very
माया गर्नुहोस् सबभन्दा ठुलो कुरा।
ठिकै छ।
Thank you so much. Thank you.
हस्।